चीनले अन्तरिक्षमा पठाएको एउटा नयाँ रकेट पृथ्वीमा खस्न लागेको छ। वैज्ञानिकहरूका अनुसार त्यो रकेट अहिले कसैको नियन्त्रणमा छैन र पृथ्वीको जुनसुकै ठाउँमा खस्न सक्छ। अबको केही दिनमा खस्ने भनिएको उक्त रकेट 16 फिट चौडाइ र 98 फिट लम्बाइको 21 टन तौलको रहेको छ। अहिले यो रकेट प्रति घण्टा 27,600 किलोमिटरको गतिमा पृथ्वी वरपर घुमिरहेको छ। चीनले अप्रिलको अन्त्यमा अन्तरिक्षमा नयाँ स्टेशन बनाउन प्रक्षेपण गरेको थियो। चीनले अप्रिल 29 मा तियाहे अंश वेनच्याङ अन्तरिक्ष प्रक्षेपण केन्द्रबाट लङ मार्च 5B rocket मार्फत पठाएको हो। तर उक्त रकेट अहिले अनियन्त्रित भएर खस्न लागेको छ। सन् 2020 मेमा यस्तै रकेट प्रक्षेपण गर्दा पनि त्यसका टुक्रा टुक्री पश्चिम अफ्रिकाका गाउँहरूमा खसेका थिए। अहिलेको रकेट भने मे 10 को वरपर खस्ने अनुमान गरिएको छ। यो कहाँ खस्छ भन्ने वैज्ञानिकहरूले पृथ्वीमा आइपुग्ने एक घण्टा अगाडि मात्रै थाहा पाउनेछन्। सन् 1990 यता 10 टन भन्दा बढी वजन भएको कुनै पनि वस्तु पृथ्वीतर्फ खस्न दिइएको छैन। तर अबको केही दिनमा 21 टनको लङ मार्च 5B rocket त्यसरी पृथ्वीको वायुमण्डलमा प्रवेश गर्ने सबैभन्दा ठूलो वस्तु बन्नेछ। बीबीसीका अनुसार रकेट भूमध्य रेखाको 41 डिग्री उत्तर र दक्षिण बीचमा खस्ने सम्भावना बढी छ। यो पृथ्वी घुम्दा उत्तरमा न्युयोर्क, इस्तानबुल र बेजिङ माथि एवं दक्षिणमा वेलिङटन र चिली माथि पर्छ। पृथ्वीमा रकेट खस्ने भएपछि अन्तरिक्ष एजेन्सीहरू सतर्क भएका छन्। पेन्टागनका प्रवक्ता जोन किर्बीले रकेटको गतिक्रम र आवधिक सूचनाबारे जानकारी लिने र समन्वय गर्ने काम भइरहेको बताए। उनले मे 8 र 10 को बीचमा रकेट खस्ने अनुमान गरिएको बताए। यद्यपि किर्बीले अझै पनि अमेरिकी सेनाले उक्त रकेट पृथ्वीको कुन भागमा खस्छ भनेर ठोकुवा गरेर भन्न सक्ने स्थिति नरहेको बताए। सन् 2020 मा यस्तै रकेटका टुक्रा टुक्री पश्चिम अफ्रिकाका गाउँहरूमा खस्दा आइभरी कोस्टका कतिपय गाउँमा त्यसका टुक्राहरूले क्षति पुर्याएको थियो। सामान्यतया पठाइएको रकेटबाट पेलोड अन्तरिक्षको कक्षामा पठाउँछन् र डेब्रिस तुरुन्तै पृथ्वीमा फर्कन्छ। निश्चित भूमि वा महासागरमा खस्नु अघि पृथ्वीको सतहभन्दा 60 किलोमिटर माथि नै तिनलाई जलाउने गरिन्छ। केही अंशहरू निश्चित क्षेत्रमा महासागरमा खसाइन्छ। तर यसपटक फर्किएको रकेट अनियन्त्रित छ। त्यसैले रकेट जलाउने ठाउँ र अंशहरू खस्ने ठाउँ न त नियन्त्रण गर्न सकिन्छ न त सही भविष्यवाणी गर्न सकिन्छ।
राठी तीन पुस्ते ग्याङ स्विच, सस्तो होइन राम्रो रोजौँ।